टन्नै छ त अन्डा है।
के चिकन ए तेल फाल्यो। तपाईँ कस्तो राख्नु हो कि यार?
ए भाइ के यार, ल है चिकन सिकन छ ल है, माछा झोल छ ल है।
दामी भयो है, दामी भयो, बास्ना पनि दामी आयो।
बबाल के रमाइलो हुँदैन, मजा आउँदैन के। फ्राई गरेपछि यस्तो हुन्छ है बबाल। हामी चाहिँ यो ब्रिजको। गुड मर्निङ साथीहरू, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ? यसो बाहिरतिर जाँदैछौँ है, दाजुभाइको छुट्टी छ आज। आज हामी के खान्छौँ भाइ?
आज अब त्यहाँ जाउँ गेरेन सिटी मल, त्यहाँभित्र के हुन्छ
हिजोको माछाको झोल छ, माछाको झोलसँग चाहिँ त्यो
होइन त? आज पठानको त्यो रोटी चिजवाला चिज हालेर बनाउँछ त्यो भित्र, हो त खाइदिउँ आज।
त्यो खाने बर्गर मगायौँ।
अँ
भाइलाई मैले यहाँको बर्गर मिठो छ भनेको होइन, अनि भाइ आयो खानलाई।
अँ
बर्गर लिन्छ साथीहरू हामीले। ल आजको ब्रेकफास्ट बर्गर हो ल।
अलिकति चिनी बढी रहेछ होइन?
धेरै अन्डा कति रहेछ यहाँ, टन्नै छ त अन्डा है।
के चिकन होइन
चिकन छैन रहेछ, अस्ति चिकन थियो, मिक्स थियो, छैन रहेछ अहिले।
हुनुपर्छ नि त, मजा आउँदैन नि त,
बाबा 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 त्यसलाई चट्ट यसरी तेरो बजाउँदै अब मजाले।
मजा आउँदैन नि त फेरि। त अन्डाको पो रहेछ, दाइले त अन्डाको गर्नुभयो।
राम्रो छ।
ल कसो चाहिँ
यसो अन्डा बढिरहेको छ, मुख भरिरहेको छ है।
बर्गर खानु त लगाइहाल्छ नि त यताउता।
चिनी अलिक कम हाल्नुपर्ने रहेछ चियामा है। आजको ब्रेकफास्ट पनि एउटा बर्गरबाट चियाबाट भयो।
भयो अब
अब यो साग पनि सानोको 1 रुपियाँ रहेछ, उता यो हिटेवर मार्केट बङ्गाली मार्केटमा गयो भने चाहिँ ठुलो हुन्छ योभन्दा नि, 1 दिरामको के ठुलो आउँछ, यता यति सानो। अब त्यहीँ जानुपर्छ। ल हामी चाहिँ अब किचनमा आयौँ। किचनमा आएर चाहिँ हल्का चिकन मेरिनेट गर्नु लागेको, रौँ चाहिँ राम्रोसँग निकालेर रहेछ, हल्का रौँसँग निकालेर मजाले सफा गरेर खानुपर्ने हुन्छ।
भयो।
भाइले चाहिँ यहाँ चिकन खाने खाने भनेर हामीले चिकन पनि ल्यायौँ, चिकन पनि मेरिनेट गऱ्यौँ है साथीहरू। अब चिकन खानुपर्ने हुन्छ। हामीले चाहिँ मेरिनेट गरेर टक्क यसरी बनायौँ है, धनियाँ हालेर गोलभेडा हालेर है साथीहरू, मजाले तेल तताएको छौँ। अब यसमा हल्का फ्राई गरेर चाहिँ दामी बन्नुपर्छ।
यता यो अर्कोमा हाल्नु। ए तेल फाल्यो। तपाईँ कस्तो राख्नु हो कि यार?
ए भाइ के यार, ओ my God यार,
हेरेर उस गर्नु न, झन्डै आएन।
धन्नै मेरो उसमा आएको यार। भाइ यहाँ लागेको छ तेलहरू यहाँ, यो कस्तो नअडेको त भाइ, यो
अडेको तपाईँले यता छेउमा राखेर, अँ यस्तो छेउमा यहाँ यस्तो राख्नुभयो, यस्तो छोडिदिनु भयो भने यस्तो आयो।
कसरी आएर हो? ओ my God यार, खत्तमै हुन्थ्यो आज त यार। यहाँ हेर त, यो ताजा जान्छ तेल, यो जान्छ तेल।
बी केयरफुल दाइ, बी केयरफुल। जाँदैन अब त्यो तेल।
हेत्तेरिका, खत्तम बनायो भाइ तिमीले मलाई।
अँ आफूले होइन मैले।
राम्रो गर्नुपर्छ नि, मलाई पहिले भन्नु पर्ने तिमीले।
अँ त्यहाँ म त्यो भनेर त अन्त बचेर, नत्र त पुरै आउँथ्यो अझै।
हो है,
त्यो भनेर त समात्नु पऱ्यो।
बाल बाल बच्यो साथीहरू। के गरे फेरि यो? अहिले अब तेल हाल्नुपर्छ। तेल तात्यो मजाले, अब हाल्नुपर्छ हुन्छ चिकन। चिकन
ल त तपाईँ चिकन उस गर्नुहोस्, म यतातिर सलाद काट्छु अब।
चिकनलाई फ्राई गर्ने, ग्रेभी बनाउने, खाने। ओके,
चिकनलाई फ्राई गर्ने, ग्रेभी बनाउने, खाने। ओहो नमस्कारम, गुड मर्निङ सत
खानुपर्ने हुन्छ च्याप च्याप लाएर साथीहरू। के गर्नु अब छुट्टीमा त अब यसो मिठो मिठो बनाएर खानु पऱ्यो। यहाँ बिरालो फेरि आएकै छ यहाँ खान नपाएर।
अँ छुट्टीमा त
यति बिरालो छ कि यहाँ यो क्याम्पमा यति बिरालो छ कि साध्यै छैन।
हो दाइ, अदरक त कति धेरै लिनुभयो कि यार?
हामीले यो काम गर्ने साइटमा पनि बिरालो छ एउटा होइन। अनि त्यहाँ चाहिँ त्यो टिचरहरूले मनाउनु चाहिँ गोराहरू हुन्छ, टिचरहरू होइन, गोरा टिचरहरू छ यो फ्रान्सको, इटलीको होइन। अनि यिनीहरूले के गर्छ भने बिरालोलाई चाहिँ धेरै माया गर्दो रहेछ होइन भाइ। बिरालोलाई एकदम माया, गोराले चाहिँ बिरालोलाई एकदम माया गर्नुहुन्छ।
एकदम नै बिरालोलाई त कुकुर बिरालो
अनि खाना पनि होइन, अनि खाना पनि तपाईँको चाहिँ एकदम दामी दामी ल्याइदिने कि प्याकेटको खानाहरू भयो भने जस्तै माछाको प्याकेटहरू हुन्छ नि, त्यो टिनको डिब्बाको क्यानको माछाको के त्यस्तो त्यस्तो माछाहरू।
त्यो चाहिँ हामीले खान सकिन्न त्यो किनेर यार।
अनि ड्राई फ्रुट, अब हामीले खान सक्दैन, ड्राई फ्रुटहरू त्यस्तो त्यस्तोहरू ल्याउँदो रहेछ। अनि यहाँ कति जम्मा छ के, दुई तिनवटा बिरालो छ। अनि त्यहाँबाट चाहिँ बिरालो गायब भएको छ फेरि, त्यो टिचर रोएर गायब भएछ।
ओ सेट, कसले गायब गरिदियो त?
अनि बिरालो आउँदैन, चार कति एक हप्ता भइसक्यो बिरालो नआएको, बिरालो छैन। हामी कति खोजेको बिरालो भेटेन। अब त्यो खाना यत्तिकै छ। अनि त्यो खाना चाहिँ हामी सुटुक्क यहाँ ल्याउँछौँ कि यहाँको बिरालोलाई दिन्छौँ ल्याएर।
ए राइट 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 राइट, हो।
यहाँको बिरालो भोको हुन्छ नि त। अनि यस्तो त्यो बिरालो चाहिँ लास्टै खान्छ त्यो खाना एकदमै।
यहाँको बिरालो फेरि कस्तो भन्दाखेरि हाम्रो नेपालको जस्तो नै कि यहाँ जे पाए त्यही खाँदैन नि, लास्टै दसेर मुसाले बिरालोलाई भाग्छ यार।
डराउँदैन है।
हाम्रो नेपालको त बिरालोले मुसालाई कस्तो गर्छ,
यहाँको चाहिँ मुसादेखि डराउँछ बिरालो।
लास्टै डर्छ र।
अनि त्यस्तो के त्यो साइडमा त्यस्तो छ। अनि त्यो खानेकुराहरू पनि टन्नै छ। अब त्यो एक हप्ता बढी भइसक्यो त्यो बिरालो हराएको होइन। अनि त्यो टिचरले खोजे खोजेछ, यस्तो माया गर्ने कि बिरालोलाई। अब लगभग एक बोरै होला त्यो क्यानको त्यो माछा अनि त्यो ड्राई फ्रुटहरू हुँदो रहेछ होइन।
हाम्रो नि त एकचोटि
त्यस्तो चाहिँ टन्नै थियो क्या खानेकुराहरू। अनि म चाहिँ सुटुक्क सुटुक्क चोरेर चाहिँ यहाँ ल्याएर दिन्छु कि बिरालोलाई, यहाँको बिरालोलाई के।
चोरेर भन्दा झिकेर, चोरेर भन्दा झिकेर चाहिँ यसो
झिकेर झिकेर भनौँ न, त्यो चाहिँ हामीलाई दिएको हो कि, हामीलाई दिएको। अनि हामीले चाहिँ अलिअलि जहिले पनि दिन्छौँ कि त्यो खानेकुराहरू चाहिँ, त्यो टिचर ल्याएको त्यो फुड के बिरालोलाई दिने त्यो खानेकुराहरू चाहिँ हामीलाई दिएको हुन्छ, ल अलिअलि गरेर दिए भनेर होइन। अनि त्यहाँ छैन बिरालो, अब त्यो खाना यत्तिकै छ। अनि हामी चाहिँ यहाँ ल्याएर रुममा ल्याएर रुमको बिरालो दिन्छौँ है, दिन्छौँ क्या साथीहरू, त्यस्तो कुरा है।
क्याम्पको बिरालोलाई मजाले
नरिवलको धुलो है साथीहरू। ल साथीहरू, नरिवल फ्राई गरेपछि यस्तो हुन्छ है बबाल
मजाले अब भुट्नु पऱ्यो होइन साथीहरू।
मजाले।
अब चिकन यतातिर रेडी हुँदैछ।
तर भाइ चिकनबाट चाहिँ लास्टै पानी आयो कि,
सुक्यो नि त ऊ, हेर्नु त अहिले धेरै कम्ती भयो ऊ, त्यस्तै बब्बाल हुन्छ आज।
अरू सुकेको छ अहिले चाहिँ। हरियो प्याज हाल्नु मजाले मिठो हुन्छ कि। टमाटर रेडी भयो, मासु फ्राई होला त, यो पानी धेरै आयो।
पानी सुक्यो नि त, हेर्नु त धेरै कम्ती भयो। खाइदिउँ अनि चल्दिउँ होइन।
ल अब नरिवलको धुलो चाहिँ टक्क हाल्नुपर्ने चाहिँ मजाको छ है।
ल दामी भएछ। ल
यो त ग्रेभी भइसक्यो अलरेडी।
एकचोटि टेस्ट गर्नु कस्तो हुन्छ, दामी नै हुन्छ।
हलो हलो रे चलो भनेर हलो भनेर भाइ मुखबाट के के बोली आउँछ आउँछ यार।
हजुर अब यस्तै हो भने कहिलेकाहीँ त ट्विस्ट पनि त यस्तो झिक्नु पऱ्यो नि त साथीहरू, साथीभाइहरूलाई एउटै बोली पनि त उस गर्नु भएन नि त। खोइ त थालीसँग यहाँ टक्राइदिनु के,
ल साथीहरू मासु चाहिँ अलमोस्ट पाक्यो है, अब हालिदिनु पर्ला जस्तो है।
हाल्दिनँ के अझ एकछिन रातो गराउने।
नगर्नु भयो।
मासु चाहिँ टाइट टाइट भयो होला। कुखुरा हो,
कहाँ बुङ्गुरो, बुङ्गुरो होइन हौ
कुखुरा त
भाइ भाइ
चिकन लभर।
बबाल भएको छ ल।
अँ मजा त मजा भएछ है,
चलो चलो मजाले चलो त ल।
दामी भयो चाहिँ।
हाम्रो यो भाँडा 10 वर्ष भयो होला पुरानो भएको।
भयो भयो त अझैसम्म चलिरहेको छ यार। ल के ग्रेभी हाल्ने त?
नहाल्ने झोलसोल केही नहाल्ने, यत्तिकै खाने कि।
ल
हिजोको माछाको झोल छ, माछाको झोल चाहिँ खानुपर्छ, यो चाहिँ बेलुका खानुपर्छ।
बेलुकाको लागि
हल्का टेस्टको लागि मात्र अहिले खाउँ है भाइ।
प्याज पनि आयो गाड पनि। त हरियो दामी भयो है, दामी भयो, बास्ना पनि दामी आयो है साथीहरू।
बब्बाल हो। कसले पकाएको? मिस्टर हितमानले होइन
आज चाहिँ बब्बालै हुने भयो टेस्ट चाहिँ। ल धनियाँ थियो, धनियाँ नहालेको है साथीहरू, किनकि यो प्याजको उसले नि फेरि कभर गर्छ।
है।
ए ए
अब के बाँकी छ भन त?
अब हाम्रो अब हिजोको माछाको झोल छ, त्यो तताउनुपर्छ।
अब यो हिजोको माछाको झोल तताउ यो उता हालिहाल हालिहाल।
रोक्नु रोक्नु, त्यो तात्तिँदैछ।
यो चाहिँ हिजोको माछाको झोल हो साथीहरू है। माछा माछा खायो, झोल मात्र बाँकी छ, तर बब्बाल भएको छ झोल चाहिँ। माछाको ग्रेभी भनौँ, झोल नभनौँ। तताइदियो भाइ, त्यसलाई चाहिँ तताएर खानुपर्ने हुन्छ मजाले।
ल हालिदिउँ त।
हाल हाल, सही हो यो चाहिँ, ल बब्बालै हो कि।
ल
म पनि दामी भएको छ यो हिजो खाएको।
यो मजाले।
हेत्तेरी खाएँ खाएँ खाएँ, यो आधी खाइसकेपछि थाहा भयो रेकर्डै गर्नु बिर्सेछ।
तपाईँ कस्तो धेरै क्यामेरा अन गर्नु गयो।
खाना खाएर सकिसक्यो, रेकर्ड गर्नु बिर्सेछ, भर्खर रेकर्ड गरेको यार। ल साथीहरू, यो माछा छ, यही हो माछा रे यो
So funny guys.
भयो आज यार, रेकर्ड गर्नै बिर्सेछ।
एकदम यहाँ हेर्नु खाना सिद्धियो, भर्खर रेकर्ड गरेको है, भर्खर 25 सेकेन्ड भयो।
के गर्नु गाह्रो छ। त्यो माछा भयो, माछाको झोलसँग अनि ग्रेभी पनि चिकन ग्रेभी मिक्स गरेर खाएको साथीहरू है। रेकर्ड गर्नु बिर्सेछ, पछि थाहा भइरह्यो कि।
खाना आदि भइसक्यो, रेकर्ड गर्नु भइसक्यो। कस्तो त दिमाग कुनै कहाँ गयो भने त्यहाँ पुरा यहाँ गफ दिइरहेको, यहाँ यस्तो खाना साथीहरू यस्तो भयो उस्तो भयो भनेर पुरा गफ दिएको।
दाइले हँसाउनुहुन्छ कहिलेकाहीँ साथीहरू।
ल है चिकन सिकन छ, ल है माछा झोल छ, ल है यहाँ यस्तो भनेर पुरा भिडियो बनाएको, नाटक गरेर त लास्टमा खाना सकिसक्यो, रेकर्डै भएर हुन्छ। भाइ के होस् त्यो भाइले पुरा यो दिइरहेको हेर्नु साथीहरू, साथीहरू यो हेर्नु यो हेर्नु भन्दै थियो साथीहरू।
हेर्दाखेरि त लास्टमा त क्यामेरा मात्र अन, नो रेकर्डिङ।
कहिलेकाहीँ अचम्म हुन्छ कि भाइ, अझ बोर भयो, केही छैन ठिक छ।
के भन्ने साथीहरू, अर्को ढ्यान्टारान आउँदैछ फेरि।
भाइले साथीहरू भने के के गफ दिएको थियो सबै गफ, हात दुखेर भाइको यो अलिक होचो छ नि त,
के साथीहरू भात यसो खाना खाँदा खाँदा हात पनि दुख्ने रहेछ।
यो अलिकति हाइट भयो, यो सिट तल भयो नि त, त्यही भएर हात दुखेको कि भाइ। यहाँ एउटा त्यो ह्यान्डल हो कि लट्ठी जस्तो हुन्छ नि त्यो, अनि टक्कै ह्यान्डलमा टक्कै अडाएर यसरी खाऊ के सहिलो हुन्छ नि त नि।
A few moments later.
अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ भने भाइ र म चाहिँ यसो बाहिरतिर हल्का फुल्का घुम्दै थियौँ है। अनि
हामी यहाँ गल्लीमा चोर जस्तो गल्लीमा बसेर खाइरहेको छौँ।
मरिनातिर छौँ साथीहरू। भाइले चाहिँ अब यो भोक लाग्यो भनेर यो मेवा किनेछ, मेवा खान मन लाग्यो अरे भाइलाई। भाइ यो त पुरै गलेछ त भाइ, पुरै सकाइहाल्यो भाइ, के हो
दुइटा पिस चाहिँ
साह्रै महँगो यहाँ मरिनामा यो केरा यो मेवा किनेको यतिको 9 दिराम भाइ, नेपाल 300 ल
10 मिनट यो खाना त उहीँ तल चाहिँ जानुपर्ने भयो। 10 मिनट खाना उहीँ तलै जानुपर्ने भयो।
त्यही भने ल है साथीहरू, हामी चाहिँ यो ब्रिजको साइडमा बसेर खाएको, त्यहाँ बस्ने ठाउँ रहेछ क्या, त्यही भएर। ल साथीहरू अहिले चाहिँ हामी यस्तो दामी ठाउँमा आएको छौँ है, मरिना सिटी। हामी चाहिँ यो ब्याक साइडको भ्यू हेर्न आएको होइन, यस्तो बबाल छ।
स्वर्गमा आए जस्तो भइरहेछ।
भाइ चाहिँ यहाँ भोक लगाएर खाइछ अघिदेखि है। तपाईँलाई यहाँ अगाडिको भ्यू देखाइदिन्छु म, हेर्नुहोस् बबाल छ, बबाल छ नि त साथीहरू, हेर्नु त। यहाँ चाहिँ नाइट भ्यू चाहिँ बबाल हुन्छ साथीहरू। र हो घुम्ने चाहिँ यहाँ है, यो चाहिँ दुबई मरिना सिटी हो है। यताको चाहिँ यो व्हिल हो, रोटी पिङ जस्तो हो त्यो, तर मान्छेहरू त्यति चढेको रहन्छ यार। अघिदेखि हेरेको चल्छ कि भनेर होइन, तर चलेको छैन, यत्तिकै बन्द बन्द छ। तर लाइटिङ चाहिँ बबाल भएको छ कि। तपाईँलाई म जुम गरिदिन्छु हल्का, जुम नहुनु रहेछ यार, के भयो। हाम्रो भाइ चाहिँ यहाँ खाइरहेको छ मस्त है। कति खान्छौ यार, खाएको खाइछ हँ
भोक लाग्यो, भोक लाग्यो। कति खानै पऱ्यो नि साथीहरू।
भाइले, भाइले पछि खाएको खाइछ भाइले यार।
फेरि हेर्नु नि त दाइ भन्दा नि मोटो छ नि, फेरि खाएर त यत्रो जाङ्गो भइरहेछ।
अनि त्यही भने है आमा भाइ। यहाँ चाहिँ राति मात्र हो, दिउँसो त्यति रमाइलो हुँदैन, मजा आउँदैन के।
ल भ्याइयो
त्यही हो इभिनिङतिर। अहिले यहाँको कति बज्यो भने, ओहो कति बज्यो, 6:45 भइसकेछ, 6:40 भयो।
6:40 भयो।
अब हामी फर्किन्छौँ है। हामी चाहिँ यही भ्यूको लागि हेर्न आएको। तपाईँलाई अलिक बाटोको पनि हल्का फुल्का देखाइदिउँ है, अगाडितिरको दामी छ कि। जेबिआर भन्छ यसलाई, मरिना भन्दा पनि जेबिआर हो है, जेबिआर जुमेरा के के भन्छ भन्छ ल साथीहरू है। मस्त छ है भ्यू। यता चाहिँ यो बिच एरिया भयो है। यसरी आएर बस्न सक्नुहुन्छ यहाँ है भ्यू हेरेर।
यतातिर इक्जाम्पलको त्यहाँ अगाडि बसिरहेको छ।
जस्तै इक्जाम्पल चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ, सबै जोडी जोडी हो है। भाइको जोडी कहाँ गयो?
खै मेरो जोडी दुबईमा खोजिराखेको नि भेटिँदै भेटिँदैन।
भाइ जोडी खोजेको छ यहाँ।